व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ।
नयाँ सरकार बनेको एक महिना हुँदा पनि चौरो मुसो मार्न नसकेका गृहमन्त्रीले जुन जेनजीको आन्दोलनमा घाइते भएका ती घाइतेहरूलाई कसरी सहानुभूति दिएका छन् त? उनीले के सोचेका छन् भने यो सरकारलाई अझै पनि लाभो गराएर आफू गृहमन्त्रीमै बस्ने र न जेनजीको आन्दोलनमा सहभागिता हुनेलाई न्याय दिने न त अपराधीलाई पक्राउ गर्ने, त्यसरी आफू चाहिँ सत्तामै बस्ने तरिकाको सोच र यिनको रणनीति कसरी छ त? एकचोटि लास्टसम्म यो भिडियो हेरौँ है त।
अब पीडितलाई न्याय दिनु पर्यो, सबभन्दा पीडितको मुद्दा जे हो त्यो मुद्दालाई सम्बोधन गर्नु पर्यो। अनि पीडितले चाहिँ सन्तुष्टि व्यक्त गर्नुभयो भने मात्रै चुनावको वातावरण बन्छ। त्यसको लागि त पहिला पीडितलाई हेर्नु पर्यो, पीडितको मुद्दालाई हेर्नु पर्यो, शान्ति सुरक्षा पनि हुनु पर्यो, सुशासन पनि हुनु पर्यो। त्यति भयो भने चुनावसम्म जान सकिन्छ। त्यो भएन भने फेरि चुनावसम्म जान अब आन्दोलनकारी जसले विद्रोह गर्नुभयो नि, अब फेरि उहाँहरूले अवरोध गर्नुहुन्छ भन्ने हामीलाई अनुभूति छ।